विभिन्न थर तबकाका प्रतिनिधि एवं प्रमुखज्यूहरू, स्थानीय तह इटहरी उपमहानगरपालिका वार्ड नम्बर 19 का जनप्रतिनिधि इन्द्रकुमारी राई दिदी, आसन ग्रहण गर्नुभएका अन्य अतिथिगण, उपस्थित सम्पूर्ण आदरणीय व्यक्तित्व, दाजुभाइ दिदीबहिनीहरूमा म यो कार्यक्रमको प्रमुख अतिथि एवं इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 को वडाध्यक्ष एवं कार्यपालिका सदस्यको हैसियतले इटहरी नगरपालिकाकै तर्फबाट यहाँहरूलाई अभिवादन व्यक्त गर्दछु। नमस्ते। आज यो पत्याएर पनि अचम्म लागिरहेको छ। म जो अग्रज व्यक्तित्वसँग त्यो बाटो हिँड्दा त्यहाँ उहाँहरू आएपछि समुदाय मिलेर एउटा धारा खोलेको थियो, धारा बाटोमा गाड्नु भएको छ घर अगाडि। पानी खानेमा यो राम्रै गऱ्यो होइन बाबु भन्नुहुन्थ्यो। मैले सामान्य बा ठिक छ बुढेसकालमा गर्नुभयो भन्ने हिँड्थेँ र उहाँसँग म धेरै नजिक छु, तर यस्तो किसिमले नजिक रहन्छु। र उहाँहरूको परिवारसँग म कतिखेर नजिक भएँ भन्दा गणेश तामाङ र सीता हुनुहुन्छ, उहाँहरूले मलाई एक दिन बोलाउनु भयो, मेरो 19 नम्बरमा चाहिँ जग्गा नाप्नु छ, मेरो आफ्नो मान्छेको साह्रो अन्याय पऱ्यो, आइदिनुहोस् न भनेर भन्नुभयो। बोलाउनुहोस् न त म आउँछु भने। यो धेरै अगाडिको कुरा हो, हामी प्रतिनिधि थिएनौँ, यही जग्गा होला सायद कि यो पछाडिको जग्गा हो। उहाँहरूको जग्गा लिएको भन्दा पनि 10-15 फिट चाहिँ अर्कोले भोगेर खाइरहेको, तर ऊ के भन्छ भने मेरो जग्गामा छिर्लास् त भनेर भनिरहेको अवस्थामा रहेछ। म आधी घन्टा जति सुने, पहिले अमिनलाई नाप्न दिनुहोस् त, अमिनले के भन्छ भनेको अमिनलाई पनि छिर्न दिन्न भन्नुहुन्छ। मोटो अग्लो खाइलाग्दो बुढो मान्छे 5-7 जना लिएर आउनु भएको छ। अनि मलाई चित्त बुझेन, अमिन नाप्नुहोस् त तपाईँ जग्गा कसले छिर्न दिँदैन रहेछ हेरौँ भने, भरे उहाँहरूको जग्गामा चाहिँ उहाँको रजाइ रहेछ क्या। अनि तपाईँले किला ठोक्नुहोस्, कसले उखाल्दो रहेछ म पनि हेर्छु, न्यायको लागि ज्यान जान्छ तर म छोड्दिनँ, तपाईँहरू गाड्नुहोस् किला, तपाईँहरूलाई नयाँ मान्छे दिएर हेपेको उहाँले भनेर मैले भनेको थिएँ। त्यहाँदेखि हामी 1-2 वर्ष हरायौँ। हराएपछि गणेशजीले म तपाईँलाई चिन्छु भन्नुभयो, सीता बहिनी चाहिँ कहाँ भन्दा हामीलाई यसरी यसरी गर्नुभएको थियो भनेपछि उहाँहरूसँग हामी पारिवारिक रूपमा एउटा भेटघाट हुने, उहाँहरूसँग भेट गर्ने अवसर पायौँ। र यो अवसर जुट्दै गर्दा आज उहाँको कृतिमा हामीले धेरै कुरा बुझ्ने मौका पायौँ। तामाङ समुदाय भन्दैमा पनि अबको इतिहासदेखि वर्तमान अवस्थामा आउँदै गर्दा मैले सुनेको कुरो बुझेको कुरो त धेरै छैन। सुनेको कुरो उहाँ अगाडि हामीले इतिहास भन्नु भनेको चाहिँ यो व्यर्थ होला, तर अनुभवको कुरा मात्रै मैले बताउँदैछु। हामी हिजो सुन्थ्यौँ, हामी राई लिम्बू भन्थ्यो क्या, एउटै शब्दमा उठाउँथ्यो क्या। हामी छेत्री बाहुन भन्थ्यो क्या, एउटै शब्दमा उठाउँथ्यो। हामी दलित भन्थ्यो, सबै हो भन्ने सुन्थ्यो क्या, बुझ्थेँ म। अहिले यसो सुन्छु त्यो पनि चोटिरहेछ क्या, समाजमा चोटिरहेछ। छेत्री मात्रै भनेर छ, बाहुन मात्रै भनेर छ, राई मात्रै भनेर छ, लिम्बू मात्रै भनेर छ, दलितमा पनि हामी विश्वकर्मा भनेको छ, को परियार भनेको छ। अब हामी मान्छे चाहिँ कहिले हुने जस्तो पो लाग्न थाल्यो अब त आएर। मान्छे कहिले हुने आउने भन्ने कुरा यो किताबले अलिकति छोएको छ। म जनप्रतिनिधि हुँदाखेरि खड्का थरकोलाई अन्याय पऱ्यो, मैले न्यायको लागि लड्नु पऱ्यो भन्नुभयो, त्यतिखेर त मान्छे रहेछ नि त। तर हाम्रो धर्म संस्कार बेचिँदैछ। धर्म संस्कारलाई त हामी झर्को मान्दैछौँ। अहिलेको युगमा आएर, आधुनिक युगमा आएर यसो गर्दा उसो गर्दा हामीले चुलो सार्दा झन्झट हुन्छ, त्यसैले हामी धर्म परिवर्तन गरिदियो भने त यो राख्नै पर्दैन भन्ने। अनि हामी चाहिँ यो के छ भने लोसार मनाउनु पर्ने, दुनियाँ उ गर्नुभन्दा त धर्म परिवर्तन गरिदियो त्यतिकै भइहाल्छ होइन। यी अनेक बहानाले चाहिँ धर्म परिवर्तन गर्दै जाने कुरालाई चाहिँ नार्देन संस्कार, नार्देन समुदायका तामाङहरूले चाहिँ धर्म बचाउनु पर्छ, हामी यहाँ यहाँ छौँ भन्ने हिसाबले पनि एउटा समेट्ने हिसाबले पनि उहाँले यो उल्लेख गरेको मैले पाएँ। यो पाउँदै गर्दाखेरि यो अवस्थासम्म आउँदै गर्दा उहाँ 1997 सालको जन्म लेखिएको छ एक ठाउँ, 1997 माघ 10 गते उहाँ जन्मिनुभयो। जन्मिँदै गर्दा उहाँको यो जीवनक्रम चल्दै जाँदाखेरि धेरै इतिहासहरू आए, धेरै कुराहरू आए। 7 भाइ छोरा, 3 बहिनी छोरो, यही जोक होइन अहिले त, अहिले जोक हो त यो। एकजना नानी जन्माएपछि श्रीमतीहरूसँग हामीहरूले चाहिँ के छ भने कस्तो वार्ता गर्नुपर्छ तब हामीलाई थाहा छ। श्रीमतीहरू पनि अहिले यो अवस्थामा गुज्रेको भन्दा उनीहरू चाहिँ त्यसै बिहोस होला जस्तो हुन्छन्। यो इतिहास लेख्दै गर्दा यो हाम्रो छुइन्द्र लामा नार्देनजीलाई हामीले यो कुरा राख्दै गर्दा, उहाँलाई सम्मान गर्दै गर्दा अर्को एउटा विशेष व्यक्तिलाई हामीले सम्मान गर्न बिर्सिरहेको छौँ। उहाँ हुनुहुन्छ, उहाँलाई यो अवस्था ल्याउन आमा बुवाले जन्म दिनुभयो, यसरी जानुभयो, उहाँले त्याग गर्नुभयो, उहाँले शिक्षाको क्षेत्रमा पाइला हाल्नुभयो, बौद्ध धर्म सम्बन्धी उहाँ गुरु हुनुभयो, शिक्षक हुनुभयो, तर उहाँलाई यो अवस्थासम्म ल्याउन साथ दिने रामकुमारी सिंह तामाङलाई हामीले बिर्सिरहेको रहेछौँ। उहाँलाई सम्मान साथ ताली जोरदारले सम्मान गरौँ भन्ने आमालाई म अनुरोध गर्छु, उठिदिनु हुन पनि म अनुरोध गर्छु, उठाइदिनु उहाँलाई। उहाँको जीवनसाथी रामकुमारी तामाङ, उहाँले यहाँसम्म आउँदै गर्दा दिएको साथ यदि थिएन भने उहाँ गलेर आउँदा पानी दिने मान्छे थिएन, भोकाएको बेला खाने अवस्था थिएन, सुत्ने ओछ्यान बनाइदिएको थिएन भने उहाँले शिक्षा लिन गाह्रो हुन्थ्यो, आज यो कल्पना गर्न गाह्रो हुन्थ्यो। त्यसकारण यो कल्पना गर्न, यो लेख्नको लागि अथक प्रयास गर्नको लागि पूर्ण रूपमा साथ दिनु आमालाई सम्मान गर्दै यो अवस्थासम्म उहाँलाई कुशल कुशल आफ्नो परिवार स्थापना गर्नुभएको छ। 7जना चाहिँ छोरा, 3जना छोरी, 10जनाको यो परिवारलाई व्यवस्थित गर्न अहिले हामी एकजना नानीलाई स्कुल पठाउनु पर्यो भने बिहान बुढा र बुढीको झगडा हुन्छ। ए नानीलाई यो खाना पकाइनस्, जुत्ता पोलिस गर्दै बुढाले बुढीलाई, बुढीले बुढालाई भनिरहेको हुँदा 10जनालाई यसरी व्यवस्थित गरेर शिक्षित बनाउँदै अगाडि बढाउन कति चाहिँ सोच, कति अगाडिको सोच उहाँले सोच्नु भएछ जो अहिले हामी सोच्दैछौँ। त्यस कारणले उहाँको सोच यो गड गिफ्ट नै भनौँ न, सबैलाई दिँदैन, उहाँले पाउनुभयो। र यो खोज्ने नार्देन परिवारको पनि के छ भने लगत खोज्ने जुन अभिप्रायले अगाडि बढ्नुभयो, यो जस्तै काम भए पनि उहाँले गरेको काम सार्थक बनेको छ। आज एउटा पुस्तकमा कृति बनेर अगाडि बढाउन सफल हुनुभएको छ। यो सफलता प्राप्त गर्नु नै उहाँको लक्ष्य प्राप्ति हो र उहाँको आत्मसन्तुष्टि हो। मानिसले गरेको कार्यमा जतिसुकै भए पनि आत्मसन्तुष्टि भएन भने, खानेकुरामा पनि हाम्रो आत्मसन्तुष्टि भएन भने हामी मिठो भएन भन्छौँ। त्यसै आत्मसन्तुष्टि मिल्नेसम्मको काम गर्नमा उहाँका छोरा रविन्द्र, अधिवक्ता रविन्द्रले, सुरेन्द्र इन्जिनियर लगायत साथीभाइ, हाम्रो त साथीभाइले भनौँ, उहाँले सहयोग गर्नुभएको छ। यो असल चरित्र निर्माण गर्दै अगाडि बढाउने प्रेरणाको स्रोतमा पनि उहाँ अब्बल हुनुहुन्छ। त्यस कारणले उहाँसँग मेरो नजिकपन हुँदै गर्दाखेरि अस्ति वडामा दुईजना नयाँ मान्छे आउनुभयो जो म चिनिरहेको थिइनँ, सायद सुरेन्द्र रविन्द्रजी नै हुनुहुन्थ्यो होला। आउनुभएपछि हामी फलैचा बनाउँछौँ बाटोमा भन्नुभयो। अब बाटोमा गेट लगा फलैचा बना भनेर हामीले दिन मिल्दैन हजुर, हामीलाई त्यो अधिकारै छैन। त्यो बाटोमा फलैचा बनाउने कुरो मैले थाहा पाएँ। कहाँ बनाउने भन्दाखेरि उतापट्टि बनाउँछु भन्नुभयो। तपाईँले फलैचा बनाउनु, तर मसँग अनुमति लिएको नभन्नु, फलैचा बनाउनुहोस् होइन। सर्प पनि नमरोस् लट्ठी पनि नभाँचोस् भन्छ। पहिले पहिले चाहिँ सर्प पनि मरोस् लट्ठी पनि भाँचियोस् भन्थ्यो होइन। अब अहिलेको थ्योरी के छ भने सर्प पनि नमरोस् लट्ठी पनि नभाँचोस्, सबैले बाँच्न पाऊँ भन्ने कुरा हो क्या। त्यसैले उहाँहरूले बनाएको फलैचामा अब हाम्रै मान्छेहरू, हाम्रै दाजुभाइहरू बस्छन्। पहिले पहिलेका हाम्रा पुर्खाहरूले फलैचा बनाउने, बरपिपल रोप्ने, धारा गाडिदिने, यस्ता गरेपछि धर्म प्राप्ति हुन्छ भन्ने कुरा गर्थे। अब त्यहाँ बस्नेले पनि कम्ती गलेको बेला जसले बनाए पनि एकछिन भए पनि आनन्द पाए त महसुस गर्छ। त्यसैले त्यो आनन्दताको महसुस गराउन पनि उहाँले, उहाँको परिवारले कोसिस गरेको हुँदा मैले ठिक छ तपाईँहरू बनाउनुहोस् भनेर मैले भनेको हुँ। त्यस कारण उहाँहरूले आज उद्घाटन गर्दै गर्दा मैले परबाट हेरेँ, म गइनँ, म आफै उपस्थित भएर गराउनु अलिकति असमर्थन भएकोले म गइनँ। उहाँहरूले बनाउनु भयो। मेरो श्रीमतीले त्यहाँ भिड छ त के भएको भने हेरेँ, धजा सजाएर रङ्गिन बनाउनु भएको छ। आज तरारा चोक बलेको छ, हाँसेको छ। त्यो हाँस्ने मौका प्राप्त गर्नुभएकोमा वार्ड नम्बर 20 को तर्फबाट यहाँहरूको परिवारलाई मुरी मुरी धन्यवाद ज्ञापन गर्दछु। र आज इतिहासको एउटा किताब कृति जो उपलब्ध भइरहेछ हामीलाई, यसले केही ज्ञान र शिक्षा हामीलाई प्राप्त भएको छ। यो प्राप्त हुँदै गर्दा हाम्रो अग्रज बुवा बडाको छुइन्द्र लामाज्यूको चाहिँ शतक आयु होस्, उहाँको चाहिँ आयुमा कुनै गिरावट नहोस्। अहिले हेर्दा पनि उहाँ स्वस्थ रहनुहुन्छ। तपाईँहरूलाई मैले एउटा कुरा भने, यो अनर्थ नलिदिनु होला। म धेरै सङ्गत गर्दै हामी चाहिँ के छ।
तामाङहरू पाण्डे पनि बनेका छन्। ज्ञानेश्वर साइडमा प्रशस्त पाण्डेहरू तामाङ भएर बसेका छन् र यहाँ चाहिँ नि जनै लगाइदिएर पाण्डे थर परिवर्तन गरिएका हुन्। तर त्यसको फाइदा राम्रै भएछ। भीम शमशेरले त्यस उपरान्त आजबाट तामाङ समुदायलाई कुनै पनि सरकारी।
लगायत यस पुस्तक विमोचन समारोह तथा चौतारो उद्घाटन यो महत्त्वपूर्ण काम छ। नलेज ट्रान्सफर्मेसन र फ्याक्ट एन्ड फाइन्डिङ, सत्य तथ्य समाजमा ल्याउनु अति जरुरी कुरा हो। त्यो कुरालाई एउटा समाज र एउटा तामाङ समूहले जुन यो कार्यक्रम राखेको छ, मलाई अत्यधिक खुसी अनुभूति भइरहेको छ। साथै यस कार्यक्रममा मलाई विशिष्ट अतिथिको रूपमा निमन्त्रणा गरी रविन्द्र सरले, उहाँ पनि प्राध्यापक, म पनि प्राध्यापक एउटै सेक्टरको, मेरो पनि नजिकै घर हो टङ्की सिनवारी मिलन चोक। खास चाहिँ म सानेपा बस्छु, पाटन संयुक्त क्याम्पसको प्राध्यापक हो र तथ्याङ्क शास्त्रको पढाउँछु मैले, र मलाई धेरै खुसी लागेको छ। अब डेभलपमेन्टका धेरै सेक्टरहरू छन्, डेभलपमेन्टभन्दा यो दुईटा पाटोहरू चाहिँ हामीले समेट्यौँ भने नलेज ट्रान्सफर्मेसन, स्किल ट्रान्सफर्मेसन, हाम्रा बुढापाकाको अनुभूतिहरू, अनुभवहरू हामीले सेयर गरिराख्नुपर्छ। गरियो भनेदेखि नयाँ पुस्तालाई ती कुराहरूको कन्टिन्युएसन हुन्छ, ग्याप हुँदैन र झुटा तथ्यविहीन कुराहरू, तथ्याङ्कलाई मिथ्याङ्क बनाउने कुराहरूको कटौती हुँदै जान्छ र समाजलाई एउटा उच्च स्थानमा एउटा चाहिँ मोरल भ्यालु, नैतिक बान बनाउनको लागि यस्ता कुराहरूले धेरै नै महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्दछ। साथै जुन समाजमा जनजाति तामाङ भनेपछि अलिकति चाहिँ चौतारो बनाउने, धारा बनाउने भन्दा अब भानुभक्तले धारा बनाएका थिए भन्ने खालको जुन छ त्यो कुरालाई पनि चिर्न यो कार्यक्रमले अत्यधिक महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने लाग्दछ। साथै म धेरै ठुलो कुराहरू गर्दिनँ, यसमा धेरै जानकारी पनि छैन। पुस्तक मैले सर अलिअलि हेरेँ, जन्ममितिमा अलिकति रविन्द्र सरले त्यहाँ सुधार गर्नुपर्ने देखेको छु मैले। 11 महिना फरक देखिएको छ अगाडि र पछाडि, ब्याक साइड र अगाडिको चिनारीमा। र एउटा कुरा यहाँ उजागर भएको छ, जस्तो हामीले पनि बुझ्दाखेरि दुईवटा वर्डहरू, नारदेन भनेको चाहिँ थर रहेछ, संस्कृति, सभ्यता र संस्कार चाहिँ यो नाङ्देल मैले बुझेको भाषामा है, तपाईँहरूको।
कुराहरू पुस्तान्तरण गर्ने कुरा, अध्ययन गर्ने कुराहरू यहाँहरूलाई नार्देन समुदायलाई मात्रै नभएर हाम्रो लागि पनि यो अध्ययन गर्ने एउटा महत्त्वपूर्ण पुस्तकको रूपमा म लिन चाहन्छु। यो पुस्तकभित्रका कुराहरू अघि नै सम्पादकीयज्यूले प्रस्तुत गरिसक्नु भएको छ। आसेङ छुइन्द्र लामाज्यूलाई हामीले गुरुको रूपमा मात्रै देखेका थियौँ। आजसम्म मैले उहाँको परिचय हाम्रो धर्मगुरुको रूपमा मैले लिन्थेँ। पक्कै पनि एकजना व्यक्तिभित्र विभिन्न क्षमता हुन्छ भन्ने कुरा छुइन्द्र आसेङबाट हामीले यहाँ पाएका छौँ। उहाँले यो जीवन अनुभूति भन्ने पुस्तक लेखेर हाम्रो समुदायमा छोड्नु भएको छ, तामाङ समुदाय, नेपाली समुदायमा छोड्नु भएको छ। यो पुस्तकले पक्कै पनि नार्देन समाज, तामाङ समाज र सम्पूर्ण नेपालीहरूको लागि अध्ययन गर्न लायकको पुस्तक यो मैले पाएको छु। मैले सरस्वती सायद 1% पनि हेरिनँ होला। यो भित्र धेरै कुराहरू उहाँले भोग्नु भएको जीवन भोगाइका कुराहरू, उहाँको परिचयको कुराहरू, सम्पूर्ण कुराहरू यहाँभित्र समावेश छ। इतिहासका कुराहरू, धेरै कुराहरू यसमा समावेश भएको मैले पाएको छु। मैले अनौपचारिक कुराकानी गर्दा उहाँको छोराहरू 7 भाइ र 3 जना छोरीहरू भन्ने मैले बुझेँ। साँच्चै पनि 7 जना छोरा 3 जना छोरीहरू आफैमा उहाँहरू सक्षम हुनुहुँदो रहेछ भन्ने पनि यहाँको बसाइले थाहा भयो। हामी बिच परिचय थिएन। यहाँले यस्ता वरिष्ठ व्यक्तित्वहरू यहाँसँग इन्जिनियर, वकिल यहाँले जन्माउनु भएको छ। यो हाम्रो समाजको लागि पनि गौरवको कुरा हो। यहाँको पुस्तक त्यसै पनि गौरवको कुरा हो र यहाँको सम्पूर्ण सन्तति पनि भोलिको दिनमा हामी तामाङ समाजको लागि पक्कै पनि उपयुक्त उपयोगी हुनुहुन्छ भन्ने मैले बुझेको छु। र सम्पादकीयज्यूले उठाउनु भएको छ, हामी घेदुङ अभियन्ता घेदुङ कर्मी भएकोले एउटा विशेष कुरा उठाउनु भएको छ। यो साँच्चै नै एकजना व्यक्तिले कुनै पनि समाजको, कुनै पनि समुदायको, कुनै पनि व्यक्तिको कुरा लेख्ने बेलामा विशेष ध्यान दिनुपर्ने, धेरै अध्ययन अवलोकन गरेर मात्रै लेख्नुपर्ने कुरामा यो के भएको छ, उहाँले ज्ञापन पत्र पनि सङ्घीय अध्यक्षज्यूलाई बुझाउनु भएको पनि मैले यहाँ बुझेको छु। यो बारेमा पक्कै पनि छलफल भयो होला। फेरि छलफल टुङ्गिएको छैन भने पनि फेरि आउने दिनमा टुङ्ग्याउनलाई तपाईँ हामीलाई लाग्नुपर्नेछ भन्ने कुरा पनि मैले यहाँ जानकारी गराउन चाहेँ। म धेरै बोल्न चाहन्न।
पुस्तकबारे मैले अध्ययन यति नै गरेँ। हाम्रो समाजको लागि पक्कै पनि यो अमूल्य पुस्तकको रूपमा यहाँ प्रस्तुत भएको छ। म छुइन्द्र आसेङलाई, यहाँको सम्पूर्ण परिवारलाई म हार्दिक नमन व्यक्त गर्न चाहन्छु नेपाल तामाङ घेदुङ सङ्घीय सदस्यको तर्फबाट र सम्पूर्ण इटहरी तामाङ समुदायको तर्फबाट पनि यहाँलाई हार्दिक नमन व्यक्त गर्दै मेरो छोटो भनाइ यहीँ अन्त्य गर्दछु। लासो थुजेछे।
किपोटै देलान दोलखा जिल्ला कुलिन्जो इनरुङबोन जोगीलाई शिक्षा सबैलाई, जोगीलाई भिक्षा सबैलाई शिक्षा, गरिब दुखीलाई दिनु दान। आदरणीय आजका हाम्रा जिउँदो इतिहास, साक्षात इतिहास, धर्मगुरु हाम्रो अभिभावक छुइन्द्र प्रसाद लामाज्यूको लेखनबाट मैले साभार गरेँ, कैँचो मागेर यहाँहरूमाझ श्रवण गराएँ। पुस्तक विमोचन समारोह तथा चौतारा उद्घाटन कार्यक्रमका सभाध्यक्षज्यू, आजको हाम्रो यस कार्यक्रमका।
निर्माण उद्घाटन कार्यक्रमका सभा अध्यक्ष महोदयज्यू, यस कार्यक्रमलाई भव्य र सभ्य बनाउनको निम्ति प्रमुख आतिथ्य आसन ग्रहण गरिरहनुहुने हाम्रा आदरणीय इटहरी 20 नम्बर वडाका वडा अध्यक्ष मणिराम श्रेष्ठज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू र।
धन्यवाद। यो मैले यहाँ यस संसारमा हाम्रो यहाँ यस पुस्तक बारेमा लेखेको भइरहे। यो पुस्तक मेरो छोराछोरी, नाति बाटी शाखा सन्तानहरू, दाजुभाइ तथा समाज नारदेन वंशले आफ्नो इतिहास बारेमा थोरै भए पनि जानकारीको राखुन् भन्ने उद्देश्यले लेखेको छु। मेरो छोराछोरी तथा शाखा सन्तानहरूलाई जानकारी गरी होस्, हरेक क्षेत्रमा मेरा भाइ बन्धुहरू, दाजुभाइ इष्टमित्रलाई थाहा होस्, जानकारी होस् भन्ने अर्थले लेखेको छु। यो पुस्तक कसैको वाद विरोधका लागि होइन, आफ्नै पारम्परिक कुल वंश इतिहासको बारेमा जानकारी नहुँदा कसै पनि खिसीटिउरी नगरोस् भने मेरो शाखा सन्तान दाजुभाइ दिदीबहिनीहरू तथा समस्त मेरो वंश तथा समस्त जनको उन्नतिको प्रगति होस्, इतिहास धर्म संस्कृतिमा कुल धर्म पहिचान होस्। सबै जिल्ला तथा देश विदेशमा बसोबासो गर्ने नारदेन वंशहरू मानिसहरूले आफ्नै वंशको बारेमा थाहा जानकारी मिलोस्। हाम्रा पुर्खा रिमठिम बाजे बोजू बारेमा थोरै भए पनि जानकारी होस् भन्ने मेरो मुख्य अभियान हो। यो पुस्तकको मेरो आफ्नै जीवन अनुभव अध्ययन खोज अनुसार बाबुबाजेले भनेको लेखेको सुनेको लेखेको छु। धेरै जसो मेरा बाबु बुद्धिमान तामाङ नारदेन बडा बाबु सुकुमार नारदेनबाट धेरै सुनेको थिएँ। कतिपय खोज अनुसार अनुसन्धान मेरा सबै छोरा विशेष गरी महिला अलिक व्यक्त रविन्द्र नारदेन, इन्जिनियर वीरेन्द्र नारदेन, सुरेन्द्र नारदेन तथा अन्य छोराछोरीहरू ठुलो साथ सहयोग प्राप्त गरी तयार भएको हो। म हाल 84 वर्ष भएको जिन्दगी मरेर जाने भए पनि मेरो सन्तानको नाम वंशको मानिसको प्रति फैलिएर जाओस्, ज्ञान बढोस्, प्रेमको डोरी खिलो परेर जाओस्। बालक रोए भने आमाले दुध खुवाउँछ, होइन रोएन भने आमाले दुध खुवाउँदैन। नारदेन वंशको बारेमा हामीले नै लेख्नु, पढ्नु, बोल्नुपर्छ। रुख र रुखको बोक्रो, मान्छे र छाया भने झैँ आमा आफ्नै इतिहास र सबै गरियोस्। सम्बन्ध हुन्छ, जुन छुट्याउन मिल्दैन, छुट्याउनु मिल्दैन। थाहा परशुराम तामाङले नारदेन वंश तामाङको बारेमा किन अध्ययन नगरी ममिला नसोधी नारदेन वंशको बारेमा लेखी भ्रष्ट परेको रहेछ? किन हिंसा तथा समाज वरिपरि भाटिए खालको विषय लेख्नु भएको हो? नारदेन वंशको अस्तित्वमाथि किन प्रहार गरेको हो? कानुन नजरमा सबै बराबरी हुन्छ। बुद्धिजीवी भए पनि उहाँले नार्देनको बारेमा भ्रमपूर्ण कुरा लेख्नु भएको रहेछ। पहिले तामाङ थर 360 थर अरे पहिले मेरा बाबु बाजेले भनेको गर्नुहुन्थ्यो। उहाँले नारदेन बारेमा लेखेको कुराहरू सत्य त छैन भने कुरा कसरी निकाले सबैलाई जानकारी गराउँदछु। तामाङ समुदाय एकता हो। नारदेन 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 भने हामी सबै एउटै हौँ। समस्त मन एकता हो, शान्ति हो। बोले र हुनेमा किन बाँध्ने, बाँधेर हुनेमा किन कुट्ने, कुटेर हुनेमा किन ज्यान मार्ने? सबै मिलेर बस्नुपर्छ। नसकी सोच कसैको पनि बनाउनु हुन्न। अन्तिममा यो पुस्तक तयारी पार्न सहयोग र सदाभर प्रेम हौसला साथ सल्लाह दिनुहुने सबैजना प्रतिमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। केही कमी कमजोरी रहेमा क्षमा चाहन्छु। अन्तिममा यस पुस्तकको तयारी गर्दा सहयोग गर्नुहुने सम्पदा महानुभावहरू, मेरा सबै छोराछोरी, ज्वाइँ बुहारी, दाजुभाइ, दिदीबहिनीहरू तथा समस्त नारदेन वंश जना हार्दिक धन्यवाद। विशेष गरी मेरा धर्मपत्नी रामकुमारी सुना तामाङ धेरै धन्यवाद, धन्यवाद। श्री
सिंगरज्यू, उहाँ मेरो आदरणीय मामा हुनुहुन्छ। उहाँलाई सबैजनाले जोरदार तालीको साथ स्वागत गरिदिनु होला। यहाँलाई धन्यवाद। त्यसै गरी विधिगत रूपमा म कार्यक्रमलाई अगाडि बढाउने जमर्को चाहन्छु र प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको लागि इटहरी
हुन्छ हुन्छ, ल म हल्लाइदिन्छु।
आदरणीय अग्रज अतिथिज्यूहरूको हातबाट हामी विमोचन गरेर उहाँहरूको हातबाट हामी चाहिँ पुस्तकलाई विमोचन गर्ने जमर्को गर्न गइरहेको छौँ। मैले विशिष्ट व्यक्तित्वहरूमा जो आजको यस कार्यक्रमको सभापति आसन गरिराख्नु भएको छ, जो दीप सिंह तामाङ, प्रमुख अतिथि इटहरी उपमहानगरपालिका वार्ड नम्बर 20 का मणिराम श्रेष्ठज्यू, त्यसै गरी विशिष्ट अतिथि विदुर नेपालज्यू लगायत विशिष्ट अतिथि महोदय यहाँहरूको हातबाट हामी यो किताबलाई चाहिँ विमोचन गर्न गइरहेको छौँ। कृपया यहाँहरूबाट उठेर हामी विमोचनमा सरिक भइदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
डल्ले खेलाइ ओ कैँची कुनै त अघिको हो, हातैले फुकाउने हो। सबैलाई खोल्ने, ए खोलेको देखाइदिनु भएन।
अलिकति बाटो चाहिँ हटिदिनुहोस् कृपया। अगाडि विमोचन गर्दै हुनुहुन्छ, यता उठिरहनु भएको आर्मीले फोटो खिचिरहनु भएको छ। अलिकति सीता एनजी अलिकति ठाउँ छोडिदिनुहोस्, पछाडि छल्यो भन्ने खबर आएको छ। अलिकति ठाउँ छोडिदिनु होला कृपया, ठाउँ पछाडिको व्यक्तिहरूले पनि हेर्नु जरुर छ।
ताली ताली ताली।
सबैजना ताली बजाइदिनु होला कृपया। एक एकवटा पुस्तक हातमा लिएर सबैको समक्ष प्रदर्शन गरिदिनु लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।
20 नम्बर वडाको अध्यक्ष मणिराम श्रेष्ठ दाइले चाहिँ किताब खोल्दै हुनुहुन्छ।